दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दामा भइरहेको अन्तिम सुनवाईमा रिट निवेदकका तर्फबाट कानुन व्यवसायीहरूको बहस सकिएको छ। बहसका क्रममा रिट निवेदकका तर्फबाट कानुन व्यवसायीहरूले लामिछाने आजका मितिसम्म नेपाली नागरिक नभएको जिकिर गरेका छन्। कानुन व्यवसायी रमण कर्णले ऐनमा नेपाली नागरिकले नेपालको नागरिकता त्याग्न तोकिएको बमोजिम सूचना गरेपछि तोकिएको अधिकारीले त्यस्तो सूचना दर्ता गर्नेछ र त्यसपछि दर्ता गरिएको मितिदेखि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने स्मरण गराए। यसरी हेर्दा पनि लामिछाने नेपाली नागरिक नरहेको र उनले अमेरिकी नागरिकता तथा राजधानी त्यागेर नेपाली नागरिकता लिनका लागि कतै पनि नुस्खा पेश नगरेको कर्णको भनाइ छ। रिट निवेदकका तर्फबाट बहस गरेका अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नागरिकताको समाप्ति राज्य वा व्यक्तिको निर्णयबाट हुने बताए। उनले भने नागरिकता प्राप्तिका लागि राज्यको उपस्थिति अनिवार्य हुन्छ। अमेरिकी ग्रीन कार्ड त्यागेपछि नेपालमा नागरिकता पुनःप्राप्तिको प्रक्रिया नै नथालेको देखिन्छ। वरिष्ठ अधिवक्ता भण्डारीले रविले नेपाली नागरिकता प्राप्त नगरेको वा एकपटक कायम भएको नागरिकता कायम गराउन कानुनले तोके बमोजिम प्रक्रिया थालनी गरी सो प्रक्रिया पूरा गरी नागरिकता पुनः प्राप्त गरेकाले पनि उनलाई नेपाली नागरिक भन्न नसकिने दावी गरे। उनीहरूले रवि नेपाली मूलका विदेशी नागरिक रहेको जिकिर गरे। रविका पक्षबाट वरिष्ठ अधिवक्ता सुशील पन्त सहित चारजना कानुन व्यवसायीले बहस गर्नेछन्। उक्त मुद्दामा प्रमाणका आधारमा पक्ष विपक्ष र सरकारी वकिलको बहसपछि फैसला हुने जनाइएको छ। सो फैसला बुधबार हुने भनिएको छ। सर्वोच्चले मुद्दामाथि सुनवाई गर्न कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा वरिष्ठतमका आधारमा संवैधानिक इजलास गठन गरेको छ। इजलासमा कामु प्रधान न्यायाधीश कार्की र न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा रहेका छन्। अमेरिकी नागरिकता त्याग नगरी झुटा विवरण पेश गरी नेपाली राहदानी बनाएको लामिछानेमाथि आरोप लागेको छ। सर्वोच्चले रिट निवेदन उपरको सुनवाई स्थगित नहुने गरी लामिछानेको मुद्दामा संवैधानिक इजलासमा अन्तिम सुनवाई गर्न लागेको हो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक बोलाएका छन्। यसअघि कानुन मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएपछि सत्तामा हलचल मचिएको थियो। नेपाल संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको शासन व्यवस्था अवलम्बन गरेको मुलुक हो। तर अझै पनि यस व्यवस्थाबारे पक्ष विपक्षमा बहस एवं छलफल हुँदै आएका छन्। बहुमत दलहरू पक्षमा रहे पनि केही दलहरू यसको खारेजीसँगै विषय उठाउँदै आइरहेका छन्। संविधान कानुन मान्छु भन्दै कानुनको प्रचलित व्यवस्था टेकेर दल दर्ता गरेको राप्रपा र त्यही कानुन अनुसार मन्त्री बनेका व्यक्तिहरूले नै शासन व्यवस्था विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। मन्त्रीहरू नै व्यवस्था विरुद्ध बोल्न थालेपछि सरकारको लक्ष्य र कानुन कार्यान्वयनमै प्रश्न उठ्न थालेका छन्। यस्तो अवस्थाले आफूहरूलाई संघीयताको जननी मान्ने माओवादी केन्द्र र संघीयता खारेजीको मुद्दा बोक्ने राप्रपा बीचको सत्ता गठबन्धन र सहकार्य समयक्रमसँगै थप बोझिलो बन्दै जाने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनेका ध्रुव बहादुर प्रधानले संघीयता खारेजीको मुद्दामा पार्टीले बिस्तारै कार्यान्वयनमा लैजाने प्रयत्न गर्ने बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण सोध्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा संघीयताबारे सरकारको धारणा माग गरिएपछि प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदमा बसेर संघीयता विरोधी अभिव्यक्ति दिन नपाइने भन्दै स्पष्टीकरण सोध्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक अनिता देवकोटा र एकीकृत समाजवादीकी सांसद जयन्ती राईले संघीयताबारे सरकारको धारणा माग गरेका थिए। मन्त्री प्रधानले एक अन्तर्वार्ताको क्रममा संघीयता खारेजीका निम्ति अधिकतम प्रयास गर्ने बताएपछि सरकारको धारणा माग गरिएको हो। संघीयता कार्यान्वयनमा समस्या पैदा भए पनि कार्यान्वयन गर्नुको विकल्प नभएको भन्दै प्रधानमन्त्री प्रचण्डले आफ्नै क्याबिनेटका मन्त्री प्रधानलाई स्पष्टीकरण सोध्ने भन्दै आक्रामक सुनिएका छन्। तर सत्ता साझेदार दल राप्रपाका सांसद समेत रहेका प्रधानमन्त्री विरुद्ध कदम चाल्नु प्रचण्डका लागि श्रेयकर हुन्छ नै भन्ने अवस्था भने छैन। अझ विधिको शासनका लागि सबैभन्दा बढी विपक्षका बहस गरिरहेको छलफलले यसको औचित्यमाथि प्रश्न उठ्न आएको छ। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी राप्रपाले आफ्नो राजनीतिक एजेन्डा नै संघीयता खारेजी लगायतका विषय भए पनि संघीयता कार्यान्वयन र यसबारे प्रष्ट कानुन बनाउने स्थान पदभार ग्रहण गरेका मन्त्रीबाटै संविधान विरोधी अभिव्यक्ति आउनुले सरकारको भूमिका र योजनामाथि थप आशंका पैदा गरेको पक्कै पनि देखिन्छ।
संघीयता खारेजी हुने नहुने विषय सार्वभौम जनताको अधिकार भए पनि सरकारमा सहभागी दलबाटै संघीयता खारेजीको विषय उठ्नु राजनीतिक सङ्क्रमणकालीनलाई निम्तो दिनु सरह हुने टिप्पणी राजनीतिक विश्लेषकहरूको छ। स्वार्थ बाजिने गरी छरपष्ट मन्त्रीहरू नियुक्त भएका बेला मन्त्रीहरू बेलगाम अभिव्यक्तिमा उत्रिनु राजनीतिक सङ्कट पैदाको नजिक रहनु हो। यस्तो अवस्थामा प्रधानमन्त्रीको स्पष्टीकरण र त्यसपछिको राजनीतिक वातावरण कस्तो बन्ला यो हेर्न भने केही समय कुर्नुपर्नेछ। यता नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री भीमबहादुर रावलले वर्तमान गृहमन्त्री रवि लामिछानेबाट देशको कानुन मिचिएको बताएका छन्। सामाजिक सञ्जालमा एक ट्विट गर्दै उनले यस्तो बताएका हुन्। धेरै बहसपछि नेपाल जस्तो देशमा दोहोरो नागरिकता दिन नहुने व्यवस्था संविधानमा गरिएको उनले स्मरण गराएका छन्। गृहमन्त्री लामिछानेले निमित्त पात्र भएर सो संवैधानिक व्यवस्थामा प्वाल पारेको आरोप लगाएका छन्। नेता रावल लेखेका छन्, संविधान बनाउने बेला धेरै बहसपछि नेपाल जस्तो देशमा दोहोरो नागरिकता दिन नहुने निष्कर्षका साथ सोही बमोजिम संवैधानिक व्यवस्था गरिएको हो। गृहमन्त्री रवि लामिछानेजी निमित्त पात्र भएर उक्त संवैधानिक व्यवस्थामा प्वाल पारियो भने देश विरोधी अपराध ठहर्नेछ। यता गृहमन्त्री रवि लामिछाने किर्तिपुर स्थित किर्तिपुर बर्न अस्पताल पुगेका छन्। लामिछाने मंगलबार नयाँ बानेश्वरमा आत्मदाह गरेका खेम प्रसाद आचार्यको मृत्युपछि आफन्तले राज्य संयन्त्रले यो घटनामा चासो नदेखाएको भन्दै शव उठाउन मानिरहेका छैनन्। गृहमन्त्री लामिछानेले उनका आफन्तहरूसँग कुराकानी गरे पश्चात उनको शव उठ्ने उनका आफन्तले बताएका छन्। यसैबीच उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र प्रतिनिधि सभा सदस्यको वैधतामा प्रश्न उठाएर दायर गरिएको रिटमाथि अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सम्मिलित संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट बहस भइरहेको हो। सो क्रममा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहसमा सहभागी हुँदै लामिछानेले नागरिकता पुनः प्राप्तिका लागि गर्नुपर्ने प्रक्रिया पूरा नगरेकाले उनी नेपाली नागरिकता नभएको जिकिर गरेका छन्। नागरिकता समाप्ति राज्य र व्यक्तिले निर्णय गर्न सक्ने भए पनि प्राप्तिका लागि भने कानुन सम्मत प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था रहेको बताउँदै उनले यो प्रक्रियामा पूरा नगरेकाले लामिछानेले अहिले नेपाली नागरिकता नरहेको बताएका हुन्। अमेरिकाको ग्रिन कार्ड लिने बेलामा लामिछानेले अरू कुनै देशको नागरिकता नरहेको शपथ लिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारीले ग्रिन कार्ड त्यागेपछि उनले नेपाली नागरिकता पुनः प्राप्तिका प्रक्रिया नै नगरेको बताए। उनले नजिरको रूपमा किरण गुप्ताको मुद्दाबारे बताएका छन्। रिट निवेदकका तर्फबाट बहस गरेका अधिवक्ताहरूले अमेरिकी नागरिकता त्यागेपछि लामिछाने नेपालको नागरिकता लिन प्रक्रिया सुरु नगरेकाले उनी नेपाली नागरिकता नरहेको दावी गरेका छन्।
दर्शकवृन्द नमस्कार। बाजुरामा मंगलबार गएको भूकम्पबाट करिब 80 घर बस्न नमिल्ने अवस्थामा पुगेका छन्। मंगलबार दिउँसो हिमाली गाउँपालिका गौमोलमा गएको 5.9 म्याग्निच्युडको भूकम्पबाट एकजनाको मृत्यु भएको छ। गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायाका अनुसार भूकम्पबाट 3 जना घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको बताइएको छ। नेटवर्कको समस्याले गर्दा फोन सम्पर्क हुन सकेको छैन। अहिलेसम्म 80 भन्दा बढी घर नराम्ररी बिग्रिएका छन् भन्ने खबर आएको छ। यो समाचार प्राप्त गर्दासम्म गोमुलमा वर्षा भइरहेको थियो। भूकम्प प्रभावितहरूलाई स्थानीय धर्मोदय आधारभूत विद्यालयमा राखिएको जानकारी दिएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले गएको भूकम्पका प्रभावितहरूलाई राहत उपलब्ध गराउन निर्देशन दिएका छन्। स्वामी कार्तिक गाउँपालिकाको मेला केन्द्रबिन्दु भएर दिउँसो 2:43 गएको 5.9 रेक्टरको भूकम्पबाट प्रभावित क्षेत्रमा तत्काल उद्धार र राहत उपलब्ध गराउन निर्देशन दिएका हुन्। उनले प्रदेश मुख्य सचिव, सामाजिक विकास मन्त्रालयका सचिव र प्रमुख जिल्ला अधिकारीहरूसहित सम्पर्क गर्दै उक्त निर्देशन दिएका हुन्। मुख्यमन्त्री रावलले तत्काल क्षतिको विवरण सङ्कलन गर्न निर्देशन दिएका छन्। क्षतिको विवरण आउनसाथ थप राहतका कार्यक्रम घोषणा गरिने उनले बताएका छन्। यो सँगै बाजुरामा केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि स्थानीयहरू त्रसित बनेका छन्। मङ्गलबार दिउँसो बाजुराको मेलामा 5.9 रेक्टरको भूकम्प गएपछि स्थानीयहरू त्रसित भएका हुन्। भूकम्पपछि ढुङ्गा खसेर एकजनाको मृत्यु भएको थियो। भूकम्पका कारण धेरै घरहरू चर्किएका छन्। फेरि भूकम्प आउने हुन् कि भन्दै स्थानीयहरू त्रसित रहेको जनप्रतिनिधिहरूले बताएका छन्। बडी मालिका 9का बासिन्दाहरू भूकम्पका कारण घरहरू चर्किएपछि पाल टाँगेर बस्ने गरेका छन्।
फेरि भूकम्प आउने डरले उनीहरू घर बाहिर पाल टाँगेर बसेका हुन्। क्षति पुगेको स्थानमा प्रहरी र जनप्रतिनिधिहरूले विवरण सङ्कलन गरिरहेका छन्। विवरण सङ्कलनपछि राहत वितरण गरिने वडा अध्यक्षहरूले जानकारी गराएका छन्।
दर्शकवृन्द नमस्कार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गर्ने विरुद्ध आक्रामक कारबाही थालेसँगै ठूला माछाहरू पनि फन्दामा पर्न थालेका छन्। यसै क्रममा अख्तियारले सोमबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।